मैले नलाको होइन तकदिरमा रहेनछ, धनकै बाला झुलाउला मायालाई भुलाउला।
हजुर, म अहिले अब काठमाडौँमा अब अलमोस्ट मेरो अब नेपाल यात्रा अब अलमोस्ट सक्न लाग्यो। अब एक हप्ता बाँकी छ, एक हप्ता पनि छैन, केही दिन छ। अब अहिले यस्तो अमूल्य ठाउँमा, एकदम रमाइलो ठाउँमा, यति सुन्दर ठाउँमा आइपुगेँ। काठमाडौँबाट जम्मा आधा घन्टाको ड्राइभ गरेर आउन पाइने ठाउँमा मलाई हाम्रो आदरणीय दाजु रोज मोक्तान र महेश भाइले ल्याउनु भएको छ। एकदमै त्यो काठमाडौँको धुलो र धुवाबाट बच्न अनि तपाईँको अर्ग्यानिक खाना खान, not only organic खाना, अर्ग्यानिक व्यवहार पाउन यहाँ आइपुगेको छु। उहाँहरूसँग म एउटा सानो छोटो कुराकानी गर्छु। तपाईँहरू पनि यो ठाउँमा काठमाडौँमा हुनुहुन्छ, स्पेसली हामी आउट अफ कन्ट्रीमा बस्ने मान्छेहरू जो नेपाल भेकेसनमा आउँदै हुनुहुन्छ, तर तपाईँलाई काठमाडौँभन्दा धेरै टाढा अनि धेरै दिन छैन भने एकदम हाफ डेमा पनि तपाईँले यहाँको पुरै गाउँले वातावरण अनि गाउँले खाना र अर्ग्यानिक खाना खान पाउनुहुनेछ। तपाईँ यहाँ आउनुहोस्, म उहाँहरूसँग एउटा छोटो कुराकानी गर्छु है त। बहिनी thank you, तपाईँले आज तपाईँ भाइ र बहिनी तपाईँले यस्तो मिठो खाना खुवाउनु भयो अनि तपाईँहरूको व्यवहार, तपाईँहरूको खानेकुराहरू, सुकुटी अनि खानेकुरा एकदम मिठो हामी खाना खान पायौँ।
हजुर
अब तपाईँहरूको बारेमा अलिकति भनिदिनुहोस् न, यो ठाउँ कहाँ हो अनि तपाईँका के के सुविधाहरू, के फेसिलिटीहरू छ, एकचोटि भनिदिनुहोस् न।
हजुर। नमस्कार सबैजनालाई। म चाहिँ यस बुद्ध होमस्टेबाट हो। यो चाहिँ हाम्रो ठ्याक्कै जर्सिङ पौवाबाट कार्तिके जाने बाटोमा होइन, ठ्याक्कै सेन्टरमा पर्छ। अनि यहाँ चाहिँ विशेष गरी चाहिँ अब यहाँको लोकल खानेकुराहरू होइन, जस्तै यहीँ उत्पादन भएको तरकारीहरू, सागसब्जीहरूदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ लोकल पाउँछ। अनि लोकल भाले ढिँडो होइन, यहाँको विशेषता भनेको त्यही हो। अनि यहाँ चाहिँ एकदमै वातावरण पनि एकदम रमणीय होइन, स्वच्छ वातावरण, अनि हिमालको दृश्यहरू पनि एकदम राम्रो देखिन्छ होइन, रमणीय नै छ, एकदमै राम्रो वातावरणको हिसाबले पनि एकदमै राम्रो छ। तपाईँहरू सबैजना आउनुहोला होइन। अनि यहाँ चाहिँ खास गरी शुक्रबार शुक्रबार प्राय बिदाको दिनमा चाहिँ आउनुहुन्छ गेस्टहरू। बढी प्याक हुने चाहिँ शुक्रबार शनिबार हो, अरू बेला पनि कन्ट्याक्टमा आउन सक्नुहुन्छ। सबैजनालाई आउनुहोला, बुद्ध होमस्टेमा सर्भिस गर्ने मौका दिनुहोला भन्न चाहन्छु। धन्यवाद।
यहाँ चाहिँ फेरि त्यो मात्रै होइन नि आले, आज हामी आयौँ, राम आले राम मोक्तान हुनुहुन्छ हाम्रो बहिनीकोमा।
हाम्रो
म यहाँ धेरैचोटि आइसकेको छु।
हजुर हजुर
राम मोक्तान क्यानाडादेखि आउनुभएको, उहाँको चाहिँ ललितपुरको भारदेउमा उहाँको आफ्नो जन्मस्थान हो।
हजुर हजुर
उहाँले चाहिँ अहिले उता भैँसीपाटीमा बस्नुहुन्छ। हामी बेला बेलामा अहिले भाइ आउनुभएको भएर यो अपर्च्युनिटी हो, आयो भाइ आउनुभयो, एकदम खुसी लागेको छ।
हजुर
बहिनीकोमा हामी भाइकोमा एकदम आइरहन्छौँ यहाँ।
हजुर
यहाँ चाहिँ अघि बहिनीले भन्नुभयो जस्तै लोकल भाले पनि तुरुन्तको तुरुन्त यहाँ।
हजुर हजुर
फेरि अर्को कुरा सेक्रेट कुरा भन्नुपर्छ, यहाँ तपाईँले चाह्यो भने यहाँको अर्ग्यानिक तिन पानी पाउँछ कि यहाँ चाहिँ
ओहो,
तिन पानी
स्पेसल।
ल ल,
हजुर
तपाईँ आउनुहोस्, तपाईँहरू संसारभरि बस्नुहुने दाजुभाइ दिदीबहिनीलाई पनि म भन्न चाहन्छु, हाम्रो बहिनीकोमा एकदम राम्रो, तपाईँहरूलाई एकदमै राम्रो फेसिलिटी छ यहाँ।
हजुर हजुर
तपाईँ यहाँ बास बस्नुहुन्छ, तपाईँको 50 जना आउनु भए पनि यहाँ ठाउँ छ, एकदम राम्रो ठाउँ छ।
ठाउँ छ, क्याम्प फायरहरू अनि
त्यसले गर्दाखेरि
बेलुका बस्नेहरूलाई क्याम्प फायरहरू
बार्बिक्यूहरू गरेर पनि बस्न हजुर क्याम्प फायर
एकदम मजा छ
बार्बिक्यूहरू छ। हजुर हजुर।
बार्बिक्यू गरेर अनि रमाइलो गरेर चाहिँ बस्न सक्नुहुन्छ। नाइट स्टेको लागि पनि प्रशस्त ठाउँहरू भएको कारणले गर्दाखेरि केही कुराको अभाव हुँदैन खास
हो। हजुर,
अनि मान्छेहरू जस्तो छ नि यहाँ आएपछि आजकल मान्छेहरू के भएको छ भने आएर खाने र बस्ने मात्रै होइन, एकछिन भयो भने अब धेरै टाइम डेफिनेटली 4-5 दिनको लागि त यहाँ त आउँदैन, मतलब जति दिन आउँछ एकछिन आउँदा पनि एकछिन यसो हाइकिङ गरौँ, एकछिन वक गरौँ भन्ने छ।
गरी होइन, त्यही भएर। हजुर हजुर
त्यस्तो त्यो पनि नेचरमा, सडकमा त जो पनि गरिहाल्छ, त्यस्तो पनि छ नि होइन?
हजुर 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 हाइकिङको पनि सुविधा छ। अब यहाँतिर घुम्ने ठाउँहरू पनि छ। यता माथि अब सिसा घर भन्ने छ होइन, यता सानो पाथिभरा पनि खुलेको छ अहिले यता कार्तिके नजिकै। अनि यता गुम्बा छ, मेडिटेसन गर्ने सेन्टरहरू पनि छ। यता जर्सिङ पौवा जानुहुन्छ भने त्यहाँ गणेशमान स्मृति पार्क छ होइन, जहाँ पनि तपाईँले होइन मजाले हाइकिङ गरेर चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। यहाँ एकदमै स्वच्छ वातावरणसँगै होइन, मजाले घुलमिल भएर चाहिँ तपाईँले एकदमै राम्रो जे होस् यहाँ आउनु भएपछि चाहिँ केही न केही चाहिँ तपाईँले लिनु नै हुन्छ कि त्यस्तो एकदमै नजिक।
काठमाडौँबाट एकदम नजिकै। सपोज काठमाडौँबाट आयो, यहीँ साँखु आउँछ, साँखुबाट आइसकेपछि कार्तिके आउँछ, कार्तिकेबाट पनि यो माझम पर्छ।
हजुर हजुर
तपाईँको जर्सिङ बाबा आउनुहोस्, जर्सिङ बाबाबाट पनि एकदम नजिक के, एकदमै राम्रो ठाउँ छ। अर्ग्यानिक खानापिना यहाँ, साग सब्जीदेखि लिएर तपाईँ यहाँको यहीँ फलेको आलुदेखि लिएर,
हाम्रो उहाँ गायक हुनुहुन्छ रोज मोक्तान सर होइन, उहाँ पनि दुई तिनचोटि आइसक्नुभयो होइन।
सर चाहिँ नभन्नु न फेरि, दाइ भन्नु न।
त्यही भएर के कस्तो भयो उहाँलाई पनि थाहा छ होइन यहाँको बारेमा।
म बारम्बार आइरहन्छु यहाँ, म एक्लै भए पनि आउँछु बेला बेलामा।
यदि अब नराम्रो भएको भए होइन, अब हामीले गरेको सर्भिसहरू नराम्रो भएको भए यहाँको ठाउँ होइन, उहाँ बारम्बार आउनुहुन्न थियो होइन।
लिएर आफ्नो भाइले लिएर आउनु त आउनु थिएन।
हजुर। हजुर, हजुर।
एकदम खुसी लाग्यो, एकदम thank you.
ए हुन्छ, हस्, धन्यवाद।
Thank you, thank you.
अनि म सबै साथीहरूलाई भन्न चाहन्छु कि जो अब क्यानाडा, अमेरिका अथवा कुनै पनि कन्ट्रीमा बस्नुहुन्छ, बाहिर बस्नुहुन्छ, केही समयको लागि आउनुहुन्छ, छोटो समयको लागि आउनुहुन्छ अनि टाइम हुँदैन। अब सबैले अब म त यसपालि 3 महिनाको लागि, जसले गर्दा मसँग बेस क्याम्प जाने, पोखरा घान्द्रुक जाने सबै टाइम भयो, त्यो सबैले टाइम नहुनसक्छ। तैपनि थोरै टाइममा पनि तपाईँले यस्तो अर्ग्यानिक ठाउँ, अर्ग्यानिक गाउँमा आएर एकदम हाफ डेमा पनि त इन्जोय गर्न सक्नुहुन्छ। यदि होइन अब एकदमै टाइम छ भने त एटलिस्ट वान नाइट बस्नु हो भने तपाईँको माइन्ड फ्रेस हुन्छ, फिजिकल्ली अनि मेन्टली सबै फ्रेस हुन्छ। अनि त्यस पछाडि बहिनीले भन्नुभयो बार्बिक्यू गर्ने, एकदम मजाले रमाइलो गर्ने। अनि हाम्रो रोज मोक्तान दाईको गीतमा कलकत्ता खाइयो केस मेरो भाङ्ग्यो टेबलमा होइन छ नाच्ने होइन, हेलम्बुको बजारमा होइन त ल एउटा टुक्क।
पिरती मैले नलाको होइन, तकदिरमा रहेनछ, धनकै बाला झुलाउला मायालाई भुलाउला, गुन्द्रुक र ढिँडो खाएको अचार डल्ले खोर्सानी, डम्फुको तालमा नाचेको झलझली देख्छु नि मैच्याङ्नी, सपना हो कि विपना हो छुट्याउन मलाई गाह्रो भो। मैले भन्न खोजेको चाहिँ सपना होइन विपना होइन, तपाईँ यहाँ आउनुहोस्, अत्यन्तै रमाइलो छ। हाम्रो भाइ हुनुहुन्छ, बहिनी हुनुहुन्छ, अत्यन्तै राम्रो ठाउँमा आउनुहोस्, तपाईँको दिमागलाई फ्रेस गर्नुहोस्। अत्यन्तै यो विभिन्न सहरको कोलाहलमा बसेर मान्छेलाई चाहिँ कहिलेकाहीँ एकदम नराम्रो हुन्छ नि त। तपाईँ आउनुहोस्, एक रात मात्रै बस्नुहोस्, तपाईँको दिमाग फ्रेस भएर जानुहोस् भन्न चाहन्छु। Thank you very much. Welcome to Buddha Homestay. Thank you.